दम अथवा हामीले सबैले भन्ने गरेको दम रोग हैन, खास गरी बच्चामा यो दम रोग पनि व्यापक छ है। खास गरी गाउँघरमा चाहिँ जे भए पनि श्वास प्रश्वास सम्बन्धी रोग आए पनि निमोनिया भन्ने चलन भएको हुनाले छुट्याउन नसकेको कारणले यो चाहिँ ओझेलमा परेको र यसको सङ्ख्या एकदमै धेरै छ, कम छैन। र यो बालदम विशेष गरी हाम्रो अहिलेको वातावरणको परिवर्तनले पनि प्रमुख कारण हो। यो कारणले पनि बालदमहरू चाहिँ प्रशस्त हुन्छन्। त्यसका अलावा बच्चाहरूको सङ्क्रमणहरू र केही हदसम्म चाहिँ पैतृक रूपमा पनि दमहरू चाहिँ व्याप्त छन्। र यो बालदममा चाहिँ खास गरी बच्चाहरूका लक्षणहरू चाहिँ उनीहरूलाई सास फेर्न गाह्रो हुने, छिटो सास फेर्ने, बच्चाहरू चाहिँ उनीहरूको छातीहरू कोखाहरू हान्ने, यी लगायतका विभिन्न किसिमका लक्षणहरू हुन्छ। र प्रमुख लक्षण भनेको उनीहरूलाई सास फेर्न गाह्रो हुन्छ, उनीहरूलाई अक्सिजनको अभाव हुन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ जान्नुपर्ने के हो भने समयमै यो चाहिँ बाल दम जुन छ यसलाई पत्ता लगाएर अथवा चाहिँ डाक्टरको सल्लाह लिएर यसको चाहिँ उचित प्रवर्तन अथवा उपचार गर्नु नै आवश्यक हुन्छ। अन्यथा यसले चाहिँ पछिसम्म दीर्घ रूपमा चाहिँ भइरहने, बुढेसकालसम्म लागिरहने, बच्चाहरूको चाहिँ वृद्धि विकासहरू हुन नसक्ने यो रूपमा जाने भएको हुनाले चाहिँ म सबै जनसमुदायमा बालदम यदि आफ्नो बच्चाहरूमा यस्ता किसिमको चाहिँ श्वास प्रश्वास सम्बन्धी केही समस्याहरू छन्, गाह्रो छ।